चाहिँ एक्कासी त्यो नसोचेको कुराहरू भयो।
So hello everyone, welcome back to my channel. So guys, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो गाइस, बेबोको भिडियो जुन छ अहिले आइसकेको छ हैन, उहाँको च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। सो गाइस, प्रब्लम चाहिँ के रहेछ, यति दिन भिडियो चाहिँ किन नआएको त तपाईहरुले आफै देख्न सक्नुहुन्छ।
चाहिँ सेयर गर्नेवाला छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। सोसल मिडियामा आउनको लागि स्पेसली त फर्स्टमा त हामीलाई के चाहियो, फोन चाहियो, भिडियो लिनको लागि फोन चाहियो। जुन चाहिँ मेरो फोन थियो त्यो फोन नै चोरी भएपछि साथीहरू मैले कसरी आउने त, सोसल मिडियामा कसरी मैले फेस गर्ने भन्ने कुरा हुन्छ हैन। अब भाइरसको मोबाइल हराएको योभन्दा अगाडि त त्यो त तपाईँहरूलाई थाहा भइ नै हाल्यो हैन। भाइरसको चाहिँ 1 गते हराएको थियो भने मेरो चाहिँ फागुनको 21 गते, मतलब फागुन महिनाभित्रमै चाहिँ हामी बुढाबुढीको दुईजनाकै मोबाइल चोरी भयो हैन। अनि मेरो चाहिँ मोबाइल चोरी कसरी भयो भन्नु पर्दाखेरि चाहिँ म अलरेडी कलेज नगएको 1 महिना भइसकेको थियो हैन। अनि 1 महिनाको बादमा म कलेज गएको मैले भिडियो राखेको थिएँ हैन। अनि म कलेज गएँ, अनि भोलिपल्ट कलेज छुट्टी भयो। त्यतिखेर चाहिँ मंगलबारको दिन थियो, मंगलबारको दिन कलेज छुट्टी भयो कि
बेबो अलड हो है, तेरो बाउको बाउ अब देख्ने छस्।
अनि के भयो भने यो भिडियो चाहिँ हामीलाई हालेको थाहा पनि थिएन क्या। हालेको थाहा पनि नभइसकेपछि चाहिँ हामीलाई पर्सनली मेसेजहरू आयो क्या, यो भिडियोहरू त अब भाइरल भइदियो नि त। अनि भाइरल भएपछि त अब हाम्रो शुभचिन्तकहरूसम्म पनि पुग्यो यो भिडियो। यो भिडियो चाहिँ फेरि भाइरसको आइडीबाट आएको छ, जुन चाहिँ भाइरसको आइडी चाहिँ ह्याक गरिएको छ।
सो गाइस, भिडियो चाहिँ किन नआएको भन्ने कुरा त थाहा भइसक्यो होला हैन। उहाँको मोबाइल चोरी भएको थियो बिहान बिहानको टाइममा। सो देख्न सक्नुभयो होला। सो गाइस, योभन्दा पहिलाको मुनिको भिडियोमा भनेको थिएँ च्यानल ह्याक भएको जस्तो, अनि मोबाइल पनि चोरी भएको थियो दुईजनाकै, उहाँको बुढाको चाहिँ पहिला भएको थियो, अनि त्यसपछि चाहिँ उहाँको मोबाइल चोरी भयो हैन। त्यही भएर चाहिँ 2 हप्तासम्म डिले भयो उहाँको कानुनी प्रक्रिया यताउता काम गर्दाखेरि चाहिँ हैन। अहिले चाहिँ फाइनली मोबाइल भेटिसक्नु भएको छ। अनि गाइस, उहाँ चाहिँ अब आफ्नो घरको वरिपरि बाउन्ड्री पनि फिक्स गरिसक्नु भएको छ भन्ने कुरा उहाँले भन्नुभएको छ हैन। सो गाइस, यो भिडियो चाहिँ कस्तो लाग्यो हैन, अहिले चाहिँ यति नै, भेटौँला नेक्स्ट भिडियोमा। सो thanks for watching, अहिले चाहिँ बाई।